तौ शङ्खकपालभूषितकरौ मालास्तिमालाधरौ देवौ द्वारवतौ मशाननिलयौ नागरिको वाहनौ द्वित्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतौ सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। राधे राधे। यो मानव देह पवित्रतम देह, यो मानव शरीरलाई सार्थक बनाउनको लागि, यो मानव शरीरलाई सरल र सहज तरिकाले जीवनयापन गराउनको लागि हजुर हामीलाई सत्शास्त्रका माध्यमद्वारा हजुर हाम्रा ऋषि महर्षिहरूले कैयौँ प्रकारका दिव्य उपदेशहरू प्रदान गर्दै अगाडि बढिरहेका छन्। तिनै दिव्य उपदेशलाई अङ्गीकार गर्दै आत्मसात गर्दै हजुर हामी यो शरीरलाई सार्थक बनाउन सक्छौँ, यो जीवनलाई मूल्यवान बनाउन सक्छौँ। मानव देह प्राप्त गरेर यो धराधाममा जन्म लिएर आइसकेपछि यदि हजुर हामीमा धर्म रहेन, संस्कार रहेन, रीति रिवाज र परम्परालाई आत्मसात गर्न सकेनौँ र नैतिकता हजुर हामीमा रहेन भने यो शरीर शरीर रहँदैन, यो व्यर्थ रहन्छ। ततै कारणले ऋषि महर्षिहरूले हजुर हामीलाई सचेत बनाउनका लागि दिव्य उपदेशका माध्यमद्वारा हजुर हामीलाई मार्ग देखाइरहनु भएको छ। भनिएको छ, अङ्गेन गात्रं नयनेन वक्त्रं न्यायेन राज्यं लवणेन भोज्यं धर्मेण हीनं खलु जीवितं च न राजते चन्द्रमसा विना निशा। जसरी अङ्ग बिनाको शरीर अर्थहीन बन्दछ, त्यस्तै प्रकारले यदि हाम्रो यो शरीरमा आँखा भइदिएन भने यो मुखको शोभा रहँदैन। आँखा बिनाको मुख शोभाहीन बन्दछ। न्याय बिना राज्य रहन सक्दैन। यदि हजुर हामी रहेको देशमा यदि यो देशमा यदि न्याय रहेन, निर्दोषले यदि दुःख पाउन थाले, कष्ट पाउन थाले भने त्यो राज्य राज्य रहँदैन। जस्तो प्रकारले हजुर हामीले घरमा तयार गरिएको भोजनमा यदि नुन लागेन भने त्यो भोजनको शोभा रहँदैन, त्यो भोजन रसिलो बन्दैन, मिठो बन्न सक्दैन। त्यस्तै प्रकारले हजुर हामीमा धर्म रहेन, हजुर हामीमा सद आचरण रहन सकेन अनि हजुर हामीले एउटा नैतिकता देखाउन सकेनौँ भने यो शरीर शरीर रहँदैन, यो शरीर जन्म लिनु नै व्यर्थ छ भनेर हजुर हामीलाई सत्शास्त्रहरूले दिव्य उपदेश प्रदान गरिरहेका छन्। हजुर हामी इहलोकमा जन्म जन्मान्तरको सञ्चित पुण्यको प्रभावले आज यो धराधाममा अनेकौं कष्ट सहेर आमाको गर्भरूपी दुःख वा पीडालाई भोग्दै भोग्दै यो धराधाममा मास परिपूर्ण भए पश्चात जन्म लिएका छौँ। अब जन्म लियौँ, शैशव अवस्थालाई पार गऱ्यौँ, आज युवावस्थामा हामी पुगेका छौँ। अब युवावस्थामा आइसक्दा पनि हजुर हामीमा दया रहेन, हजुर हामीमा धर्म आउन सकेन, हजुर हामीमा सद आचरण प्राप्त हुन सकेन अनि हजुर हामीले एउटा नैतिकता देखाउन सकेनौँ भने, नैतिकता हजुर हामीमा रहेन भने अनि त्यसले के गर्दछ? धर्मलाई नाश गर्दछ। धर्मलाई यदि हजुर हामीबाट नाश हुने मार्गतर्फ यदि हजुर हामी लाग्यौँ भने हजुर हामीमा आचरण समाप्त भएर जान्छ। त्यो आचरण समाप्त हुनासाथ यो शरीरले नैतिकता, यो जीवनले नैतिकता प्रदान गर्न भुल्दछ। जब आचरण, धर्म र नैतिकता मरेर जान्छ तब यो शरीरको कुनै अर्थ रहँदैन। यो शरीरलाई लिएर कैयौँ प्रकारका ऋषि महर्षिहरूले धिक्कार्ने छन्, देवी देवताहरूले धिक्कार्ने छन्। हजुर हाम्रा स्वयं पूर्वजहरू जो मृत्युवरण गरेर शरीरलाई त्याग गरेर आज पितृलोकतर्फ वा स्वर्गादि लोकतर्फ गमन गरेका छन्, तिनै पितृगणहरूले पनि हजुर हामीलाई आज बारम्बार धिक्कार्ने छन्। अब ऋषि महर्षि देवी देवताहरू अनि पितृगणहरूको आशीर्वादलाई प्राप्त गरेर हजुर हामीले धर्मलाई धारण गर्न सक्यौँ, सद आचरणलाई जागृत गर्न सक्यौँ र प्राप्त भएको नैतिकतालाई हजुर हामीले उजागर गर्न सक्यौँ भने यही कर्मद्वारा सत्सन्ततिहरू अगाडि बढ्नेवाला हुन्छन्। यही कर्मले भोलि गएर ती सत्सन्ततिहरूलाई धर्म सिकाउँछ, ती सदा आचरणहरू प्रदान गर्दछ र उनीहरूमा पनि नैतिकता प्राप्त हुन सक्छ। त्यो नैतिकताले ती सत्सन्ततिहरूले आफ्ना मातापिता वा दिवंगत भएका पितृहरूका लागि आफ्नो जीवन समर्पित गर्न सक्छन्। त्यसैले कलियुगीन मानवलाई सचेत बनाउनको लागि, सात्विक तुल्याउनको लागि आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृति अनि आफ्नो परम्परालाई रक्षा गर्नको लागि हजुर हामीमा एउटा नैतिकता अवश्य पनि प्राप्त हुनुपर्दछ। त्यो नैतिकता अत्यन्त शुद्ध, पवित्र, ईश्वरीय सत्तालाई स्वीकार गर्नेवाला नैतिकता हजुर हामीमा प्राप्त भयो भने अवश्य पनि हाम्रो जीवन सरल र सार्थक बन्दछ। कलि मानवको सार्थकताको लागि, मानवको जीवन सरल बनाउनको लागि यही नै एउटा विधि र नियम, यो कवच बनेर अगाडि बढ्दछ। यो कवचलाई हजुर हामीले बचाएर राख्नु पर्दछ, तब मात्र हाम्रो जीवन सार्थक र सरल बन्दछ।